यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेकपा सचिवालय बैठकमा वरिष्ठ नेता नेपालको लिखित असन्तुष्टि, पार्टी निर्णयप्रति 3 बुँदे असहमति पत्र दर्ता।
नेवी संघमा उमेर हद तोक्ने कंग्रेसको निर्णय, उमेर हदको विषयले नेतृत्वको पालो कुरेर बसेका पाका विद्यार्थी नेता सशंकित।
प्रदेश सरकारको कार्यक्षेत्रमा केन्द्र सरकारले हस्तक्षेप गरेको प्रदेश 2 का मुख्यमन्त्रीको गुनासो, संविधानत प्रहरी ऐन ल्याएको जिकिर।
पोखरा प्रिमियर लिग क्रिकेटलाई आईसीसीको मान्यता प्राप्त, पहिलो संस्करणमा 6 टिमले प्रतिस्पर्धा गर्ने।
र अफगान राष्ट्रपति घानी र अमेरिकी विशेष दूत जाल्मेबीच भेटवार्ता, अफगानिस्तानमा दिगो शान्ति कायम गर्ने बारे छलफल।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक असन्तुष्टिलाई आजको सचिवालय बैठकले छर्लङ्ग पारेको छ। पार्टीका वरिष्ठ नेता माधव नेपालको असन्तुष्टि पत्रलाई महासचिव विष्णु पौडेलले बैठकमा पेश गरेपछि शीर्षस्थ नेताहरूको असन्तुष्टि सतहमै आएको हो।
असोज 5 गते प्रधानमन्त्री निवास बालुवाटारमा हाइकमान्ड नेतृत्वको बैठक चलिरहँदा सचिवालयका 9 सदस्यमध्ये वरिष्ठ नेता माधव नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठको उपस्थिति थिएन। कारण थियो दुवै नेता विदेश भ्रमणका लागि निस्किएका थिए। नेताद्वय नेपाल र श्रेष्ठ अनुपस्थित रहेको बैठकले तल्ला कमिटी एकीकरणका लागि इन्चार्ज, अध्यक्ष, सह इन्चार्ज र सचिव तोकेको थियो। तत्पश्चात असन्तुष्ट नेपालले असोज 13 गते पार्टी महासचिव विष्णु पौडेललाई असन्तुष्टि पत्र बुझाएका थिए। पत्रमा विधि, प्रक्रिया र मापदण्डमा पार्टी नचलेको, स्थायी कमिटिको अनुमोदन बिना विभिन्न निर्णय गरिएको लगायतका विषय उल्लेख गरिएको छ। सोही असन्तुष्टि सम्बोधन गर्न सोमबार डाकिएको सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ।
24 गते, यही 24 गते अर्थात् पर्सि बिहान 8 बजे अर्को सचिवालयको बैठक बस्ने निर्णय गर्यो। दोस्रो कुरा, पर्सिको सचिवालयको बैठकले नै स्थायी समितिको बैठक र कार्यसूची निर्धारण गर्ने पनि निर्णय गर्यो।
नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली 12 दिनको औपचारिक भ्रमण सकेर बिहिबार मात्रै स्वदेश फिर्ता भएका छन्। त्यस्तै अर्का अध्यक्ष पुष्पकमल दाहाल पनि केही दिनअघि मात्रै विदेश भ्रमणबाट फर्किए। अध्यक्ष ओली फर्किएपछि आइतबार 4 बजेका लागि सचिवालय बैठक बोलाइएको थियो। तर दुई अध्यक्ष नै सभागृहको पुस्तक विमोचनमा व्यस्त देखिएपछि आइतबारको सचिवालय बैठक पनि स्थगित भयो। नेता कार्यकर्ताको असन्तुष्टिलाई सम्बोधन गर्न बसेको 9 सदस्यीय हाइकमान्डले विदेश भ्रमणको चर्चा परिचर्चामै सोमबारको बैठक टुङ्ग्याएको छ।
कमरेड प्रचण्डले आफ्नो चीन भ्रमणको बारेमा जानकारी गराउनुभयो। कमरेड माधव नेपालले चीनको एउटा विश्वविद्यालयमा गरिएको भ्रमण र त्यस पछाडि घानामा गरेको भ्रमणको बारेमा जानकारी गराउनुभयो र म स्वयंले पार्टीको तर्फबाट चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निम्तोमा 15 सदस्यीय पार्टीको प्रतिनिधिमण्डलको नेतृत्व गरेर गएको चीन भ्रमणको बारेमा बैठकलाई जानकारी गराउने काम भयो।
पार्टीभित्रको नेतृत्व समायोजन, नेताहरूको असन्तुष्टि र तल्ला कमिटी एकीकरणमा भएको ढिलाइले नेकपाको काम कारबाही जटिल भएको नेताहरूको दावी छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेताहरू माधवकुमार नेपाल र नारायणकाजी श्रेष्ठले पार्टीको पछिल्लो निर्णयप्रति तीव्र आपत्ति जनाएका छन्। नेता श्रेष्ठकै समर्थन रहेको लिखित असहमतिमा नेता नेपालले 3 विषयलाई विशेष जोड दिनुभएको छ।
आफ्नो अनुपस्थितिमा पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले प्रदेशको इन्चार्जसहित पदाधिकारी टुङ्गो लगाएपछि नेता माधव कुमार नेपालले पार्टी महासचिव विष्णु पौडेललाई लिखित असहमति पत्र दर्ता गराउनु भएको छ र नेता नेपालको लिखित असहमति पत्र आएपछि पार्टी सचिवालय बैठक बोलाइएको छ, तर छलफल भने हुन बाँकी छ। अध्यक्ष द्वयको छलफलपछि आइतबार सचिवालय बैठक बोलाइएको थियो, तर त्यसदिन बैठक भने बस्न सकेन। यसको कारणबारे अध्यक्ष द्वयको व्यस्ततालाई देखाइए पनि तथ्य भने अर्कै छ, किनभने पार्टी सचिवालय बैठक नै सार्नुपर्ने गरी आइतबार अध्यक्ष द्वय कुनै विशेष कार्यक्रममा थिएनन्। एकजना पत्रकारको पुस्तक विमोचनमा दुईजना अध्यक्ष नै दिनभर बस्नुले प्रश्न पार्छ, सचिवालयमा पेश भएको असहमति पत्र हल गर्न त्यति सजिलो छैन। हुन पनि नेता नेपालले पार्टी नेतृत्व सामु यस्ता प्रस्ताव पेश गर्नुभएको छ जसको जवाफ दिन अध्यक्ष द्वयसँग बलियो तर्क छैन। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेका नेता नारायण काजी श्रेष्ठको समर्थन रहेको लिखित असहमति पत्रमा मूलत तीनवटा विषय उठाइएको छ। पहिलो, पार्टी विधानको दफा 38 ग उल्लङ्घन गरेर निर्णय लिएको छ। पार्टी एकता प्रक्रिया सहमतिमा टुङ्ग्याउने पार्टी विधान भए पनि नेता नेपाल र श्रेष्ठको अनुपस्थितिमा प्रदेशको नेतृत्व टुङ्ग्याइएको छ। दोस्रो, दोहोरो जिम्मेवारी नहुने गरी कार्यविभाजन गर्ने भन्ने सहमति तोडिएको छ, जस्तो संसदीय दलको नेता र मुख्यमन्त्रीलाई प्रदेशको महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। तेस्रो भने नेता नेपाल र अध्यक्ष द्वयको आन्तरिक सहमति उल्लङ्घन भएको उल्लेख गरिएको छ। अध्यक्ष द्वयले नेता नेपाल र श्रेष्ठ स्वदेश फर्किएपछि प्रदेश नेतृत्व टुङ्ग्याउने भने पनि यो सहमति पालना भएको छैन। तेस्रो विषयबारे व्यक्तिगत भए पनि लिखित असहमति पत्रको पहिलो र दोस्रो बुँदाबारे अध्यक्ष द्वयले जवाफ कसरी दिने भन्ने अप्ठ्यारोले नै बैठक सारिरहनुपर्ने अवस्था देखिएको छ। जनता समाचारका लागि सैन्द्र राई, काठमाडौँ।
नेपाली कंग्रेसले भातृ संगठन नेपाल विद्यार्थी संघमा उमेर हदबन्दी तोक्ने निर्णय गरेको छ। पार्टी नेतृत्वको निर्णयसँगै नेवी संघ लगायत भातृ संगठनमा तरंग पैदा भएको छ।
पटक पटक स्थगित हुँदै आएको काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक आइतबार राति अबेरसम्म बस्यो। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको विधान संशोधन गर्न बसेको बैठकले नेवी संघमा 32 वर्षे उमेर हद कायम गर्यो। निर्वाचनको समयदेखि नै काङ्ग्रेस पार्टीदेखि भातृ संगठनसम्म युवाको सहभागिता नभएको भन्दै पार्टीभित्रै विरोध हुँदै आएको विषयलाई काङ्ग्रेसले विधान संशोधन मार्फत नै सम्बोधन गर्यो। एक समय पार्टीमा पुरानो पुस्ता हाबी भएकै कारण काङ्ग्रेस कमजोर भयो भन्ने काङ्ग्रेसका नेता तथा कार्यकर्ता आइतबारको निर्णयले भने केही शान्त भएका छन्। तर काङ्ग्रेसभित्र जेलिएको राजनीतिक नीतिले मात्र साम्य बनाउन सक्ने अवस्था छैन। काङ्ग्रेसले संशोधन गरेको विधानबाट वर्तमान कार्यसमितिमा रहेका धेरै नेताहरू विद्यार्थी राजनीतिबाट बाहिरिने भएका छन्। बाहिरिनेमा सभापति शेरबहादुर देउवा निकटका वर्तमान कार्यसमितिका उपाध्यक्ष पुष्पकुमार शाही, पूर्व उपाध्यक्ष ऋषिकेश जङ शाह, उपसभापति विमलेन्द्र निधि निकट, महामन्त्री सरोज थापा, वरिष्ठ नेता रामचन्द्र पौडेल निकट, मनोजमणि आचार्य, हिमाल दत्त श्रेष्ठ र दीपक भट्टराई, महामन्त्री डाक्टर शशाङ्क कोइराला निकट, उर्मिला थपलिया, नीलकण्ठ रिजाल, पूर्व महामन्त्री द्वय प्रकाशमान सिंह र कृष्ण प्रसाद सिटौला गुटबाट उपाध्यक्ष नवीन राई र महामन्त्री कुन्दनराज काफ्ले रहेका छन्। लामो समय काङ्ग्रेसको विद्यार्थी राजनीति गरेका नेताहरू अब हुने विद्यार्थी संगठनको निर्वाचन मार्फत मूलधारको राजनीतिमा फड्को मार्ने जमर्को गरेका थिए। तर पार्टीले आफूहरूको राजनीतिक जीवनमा असर पार्ने गरेर विधान संशोधन गरेको भन्दै उनीहरूले असन्तुष्टि जनाएका छन्। पार्टीले लामो समयसम्म भातृ संगठनको महाधिवेशन गराउन नसक्दा आफूहरूको राजनीति बिना अवतरण सकिने खतरा भएको उनीहरूको गुनासो छ। विधान संशोधनपछि नेवी संघको 12औं महाधिवेशन छिट्टै गर्ने काङ्ग्रेसले जनाएको छ। काङ्ग्रेसको उम्मेदवार निर्णयले नेकपामा पनि तरङ्ग पैदा गरेको छ। तत्कालीन एमाले र माओवादी केन्द्र एकीकरणपछि बनेको नेकपामा भातृ संगठनको एकता टाउको दुखाइको विषय बनिरहेको समयमा उमेरहदको विषयले केही समस्या पैदा गर्न सक्ने विश्लेषण हुन थालेको छ। लक्ष्मण शर्मा, काठमाडौँ।
राष्ट्रिय जनता पार्टी राजपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने अल्टिमेटम दिएको छ। आफ्ना माग पूरा नभई समर्थन फिर्ता लिने अल्टिमेटम दिएको हो।
राष्ट्रिय जनता पार्टी राजपाले आफ्ना माग पूरा गर्न सरकारलाई अल्टिमेटम दिएको छ। राजपाले सोमबार सबै जिल्ला सदरमुकाममा प्रमुख जिल्लाधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाइएको छ। लामो समयदेखि हामीले सरकारलाई समर्थन गरिरहँदा पनि सरकारले आफूहरूको माग र मुद्दालाई गम्भीरतापूर्वक नलिएको राजपाको भनाइ छ।
सरकार निर्माण भएको र आजको दिनसम्म पनि हाम्रो माग मुद्दाहरू सम्बोधन भएको स्थिति छैन र जबकि हाम्रो सबभन्दा महत्त्वपूर्ण माग संविधान संशोधनको विषय, जसलाई यदि सरकारले चाहने हो भने 7 देखि 10 दिनमा सबै प्रक्रिया पुरा गरेर हुन सक्छ।
संविधान संशोधनको विषय सरकारसँग भएको सम्झौता, आन्दोलनकारीमाथि लगाइएको मुद्दा फिर्ता लिन र सांसद रेशम चौधरीको रिहाई गर्न सरकारसँग माग राखेको छ।
संविधान संशोधनको विषय हामीसँग सरकारले गरेको बाचा अनुसार संविधान संशोधन गर्नु पर्यो। मुद्दा फिर्ताका कुराहरू गरेका छौँ, जो आन्दोलनकारीहरूमाथि लगाइएको झुटा मुद्दा अनि बन्दी रिहाईको कुराहरू गरेका छौँ। सँगसँगै हाम्रा जो निर्वाचित सांसद जो जेलमा हुनुहुन्छ रेशम चौधरीज्यू, उहाँको शपथ ग्रहण र रिहाईको कुरा गरेका छौँ।
तर राजपाले सरकारबाट कहिले समर्थन फिर्ता लिने टुङ्गो लागेको छैन। क्यामेरामा दीपक दुलालका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारको कार्यक्षेत्रमा संघीय सरकारले हस्तक्षेप जारी राखेको गुनासो गर्नुभएको छ। मुख्यमन्त्री राउतले शान्ति, सुरक्षा तथा सुशासनका लागि प्रदेश सरकारले बाध्य भएर आफ्नै प्रहरी गठन गर्न लागेको जानकारी दिनुभएको छ।
सरकार सञ्चालनका लागि आफ्नै प्रहरी, प्रशासन, कर्मचारी र अर्थतन्त्र अत्यावश्यक रहेको बताउँदै आफूहरूले संविधान त प्रहरी ऐन ल्याएको मुख्यमन्त्री राउतको जिकिर छ। तर प्रदेश प्रहरी ऐन ल्याउन सङ्घीय सरकारले अवरोध गरिरहेको उहाँले गुनासो गर्नुभयो। मुख्यमन्त्री राउतले प्रदेश सरकारले गठन गर्न लागेको प्रहरी ऐन संविधान विपरीत भए विरोधीलाई सर्वोच्च अदालतको ढोका ढकढकाउन चुनौती दिनुभयो। उहाँले जिल्ला प्रशासन कार्यालयले प्रदेश सरकारको कार्यक्षेत्रभित्र हस्तक्षेप गरेर प्रदेश सरकारको अधिकारको हनन गरेको आरोप समेत लगाउनुभयो।
न प्रहरी है न प्रशासन है, तो आप कैसे अपना नीति और कार्यक्रम आप कैसे अगाडि बढ़ सकते हैं? आप जो चाहते हैं वो कैसे आप पूरा कर सकते हैं?
केन्द्र सरकारले प्रदेश सञ्चालन गर्न कर्मचारी नपठाएर असहयोग गरेको उल्लेख गर्दै मुख्यमन्त्री राउतले बाध्य भएर करारमा कर्मचारी भर्ना गर्नुपर्ने अवस्था आएको जिकिर गर्नुभयो। सङ्घीय सरकारले कर्मचारी नपठाउँदा नीति तथा कार्यक्रम कार्यान्वयनमा समस्या भएको मुख्यमन्त्री राउतको गुनासो छ। कर्मचारी अभावमा भएको बजेट समेत खर्च गर्न नसक्ने अवस्था रहेको मुख्यमन्त्री राउतको भनाइ छ। विपक्षी दलले बजेटमा संशोधनको माग गर्दै शुक्रबार प्रदेशसभा बैठक अवरुद्ध गरेपछि आइतबार प्रदेशसभामा राउतले सम्बोधन गर्दै बजेटमा रहेको त्रुटि सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। मुख्यमन्त्री राउतले सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई कर्मचारी पठाउन पटक पटक आग्रह गरे पनि कर्मचारी नपठाएको गुनासो गर्नुभयो। आउन चाहने कर्मचारीलाई समेत प्रदेश 2 मा असहयोग हुने गरेको झुटो अफवाह फैलाएर तर्साउने गरेको मुख्यमन्त्री राउतको दाबी छ।
हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 महिना भन्दा बढी भइसकेको छ। घटनाको अनुसन्धानमा राज्य संयन्त्र लागिरहे पनि कुनै तथ्य खुलेको छैन। राष्ट्रिय मानवाधिकार आयोगले पनि घटनामा निलम्बित एसपी डिलीराज विष्ट र बम दिदी बहिनीमाथि पुनः छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ।
राष्ट्रिय मानवाधिकार आयोगको टोलीले कञ्चनपुर पुगेर स्थलगत अध्ययन गरेको प्रतिवेदनका आधारमा सरकारलाई एसपी डिल्लीराज विष्ट र रोशनी बमका दिदीबहिनीमाथि पुनः छानबिन गर्नुपर्ने सहित 8 बुँदे लिखित निर्देशन दिएको छ। प्रतिवेदनमा निर्मलाकी आमाले हारगुहार गर्दा समेत प्रहरीले खोजीमा तत्परता नदेखाएको तथा शव भेटिएपछि पनि प्रमाणको संरक्षण गर्नुको साटो नष्ट गरेको पाइएको उल्लेख छ। घटनामा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको भन्दै आयोगले प्रहरी 3 ठाउँमा चुकेको ठहर गरेको छ।
तिनवटा कुराले नष्ट हुन सक्छ। एउटा के हुन सक्दछ, सम्बन्धित प्रहरी अधिकृतले नजानेर, के थाहै छैन उसलाई अपराधको अनुसन्धान कसरी गर्ने, प्रमाणको सङ्कलन कसरी गर्ने, कसरी त्यसलाई संरक्षण गर्ने जानेन भने एउटा नष्ट हुन्छ, नम्बर 1। नम्बर 2, जानेको त छ नेग्लिजेन्स भन्छन् नि, लापरवाही क्या, लापरवाही गर्ने, लापरवाही गर्यो भने दोस्रो। तेस्रो तपाईँ म यहाँलाई भन्छु बदनियत। बदनियत भनेपछि बदनियत राखेर पनि प्रमाण लोप गर्ने कोसिस गरिन्छ।
सरकारले गठन गरेको छानबिन समितिले पनि प्रहरीका गल्तीलाई औँल्याएको छ। शङ्कास्पद व्यक्तिको डिएनए परीक्षण र भेजाइनल स्वाबको सुरक्षा पर्याप्त भए नभएको पूर्ण विश्लेषण र जाँच गर्न आयोगको सुझाव छ।
राष्ट्रिय मानवाधिकार आयोग के कुरा भन्न हिचकिचाउँदैन भने कि प्राविधिकहरूको अभिमत अनुसार त्यो विश्वसनीय छैन, सरकार विश्वास नगर्नुहोस् हामी भन्छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले समेत केही दिन अघि अमेरिका भ्रमणका क्रममा दोषी पत्ता लगाउन 12 वर्षसम्म लाग्न सक्ने प्रतिक्रिया दिनुभएको थियो। घटना भएको 2 महिनाभन्दा बढी भइसक्दा पनि दोषी पक्राउ नपर्नुले निर्मलाले न्याय पाउलिन् भन्नेमा आशंका बढ्दै गएको छ। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले चुरे क्षेत्रको संरक्षण गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। पूर्व राष्ट्रपति यादवले 60% जनसंख्यालाई आश्रय दिइरहेको चुरे विनाश तत्काल नरोकिए नेपालको तराईको भूगोल मरुभूमिकरण हुनेतर्फ पनि सचेत गराउनुभयो। 150औं गान्धी जयन्तीको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व राष्ट्रपति यादवले चुरे संरक्षणका विषयमा कलम चलाउन लेखक बुद्धिजीवीहरूलाई समेत आग्रह गर्नुभयो। पूर्व राष्ट्रपति यादवले गान्धीको दर्शन विश्वका लागि महत्त्वपूर्ण भएको पनि स्मरण गराउनुभयो।
चुरियामा र तल तराईमा मिलाएर 60% पपुलेसन तपाईँको त्यसको अन्न जलको ठाउँ त्यही हो। चुरिया यदि डिस्ट्रक्सन भइहाल्छ भने तराई मरुभूमि भइहाल्छ र त्यसको बारेमा अध्ययन चाहिँ विद्वानहरू जहिले पनि लेखिरहेको छ, त्यो तपाईँले पढ्नुहोस्।
पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले गान्धीको अहिंसावादी दर्शन विश्वकै लागि महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री चन्दले गान्धीको प्रेरणाबाटै नेपालमा पनि सशस्त्र द्वन्द्व शान्तिपूर्ण रूपान्तरण सम्भव भएको बताउनुभयो। कार्यक्रम नेपाली कंग्रेसका नेता प्रदीप गिरी, नेपालका लागि भारतका राजदूत मन्जीव सिंह पुरी लगायतले पनि गान्धीको अहिंसावादी दर्शन र त्यसले विश्वमा पारेको प्रभावबारे चर्चा गर्नुभएको थियो।
समाजमा बढ्दै गएको महिला हिंसा न्यूनीकरणका लागि नीति निर्माणसँगै कार्यान्वयन पक्ष पनि त्यत्तिकै दरिलो हुनुपर्ने मानव अधिकार कर्मीको जोड छ। नीति नियम निर्माण भएर मात्रै नहुने भन्दै कार्यान्वयन पक्ष पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको अधिकार कर्मीले बताएका छन्। सोमबार नेकपा सम्बद्ध अखिल नेपाल महिला संघ र क्रान्तिकारीले आयोजना गरेको अन्तर्क्रियामा वक्ताहरूले महिला हिंसा रोकथामका लागि लाग्न नागरिक तहमा सचेतनामूलक कार्यक्रमको पनि आयोजना हुनुपर्ने बताएका हुन्।
यसका आर्थिक, सामाजिक, सांस्कृतिक कारणहरू छन्, हैन, राजनीतिक सङ्क्रमणकालको अवस्थाबाट छ भन्ने कुराहरू। तर मुख्य मेरो सोच नै के हो भने यसको महिला र पुरुषको बिचमा समानता, समान सोचको अभाव, समानताको अभाव र उनीहरूलाई एउटा वस्तुको रूपमा चाहिँ हेर्ने दृष्टिकोण।
पितृसत्तात्मक समाजको अवशेष, संक्रमणकालीन जोखिम, संस्कारगत गलत प्रभावले महिलामाथिको हिंसामा वृद्धि भएको भन्दै यसको न्यूनीकरणमा लाग्न नागरिकलाई आयोजकको आग्रह छ। सरकारले आन्दोलनरत सामुदायिक विद्यालयका राहत शिक्षकसँग 3 बुँदे सहमति गरेको छ। आज शिक्षा विकास तथा मानव स्रोत केन्द्र भक्तपुरमा नेपाल राहत शिक्षक केन्द्रीय समितिमा भएको छलफलमा सरकार र राहत शिक्षकबीच सहमति भएको हो। छलफलमा राहत शिक्षकका माग संघीय शिक्षा ऐनको विधेयकको मस्यौदामा समावेश गर्ने सहमति भएको छ। यस्तै राहत र अनुदान कोटाका शिक्षकलाई अस्थायी शिक्षक सरह अवसर दिन मन्त्रालयको संवाद समितिमा छलफल गर्ने र आन्दोलनका कार्यक्रम फिर्ता लिने पनि सहमति भएको वार्ता समितिका संयोजक तथा सहसचिव सूर्यप्रसाद गौतमले जानकारी दिनुभयो। आइतबार राहत शिक्षकहरूले पढाउन छाडेर राजधानीमा प्रदर्शन गरेका थिए। 4 बुँदे माग पेश गर्दै देशभरका करिब 40,000 राहत शिक्षक आन्दोलित भएका थिए। शिक्षकहरू आन्दोलित बनेपछि वार्ता र सहमतिमा आउन मन्त्रालयले पत्राचार गरेको थियो।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। प्रदेश नम्बर 3 को राजधानी बारेको प्रस्ताव प्रदेशसभा बैठकमा पेश भएको छ। आज बसेको प्रदेशसभा बैठकमा राजधानी सम्भाव्यता अध्ययन विशेष समितिको प्रतिवेदन पेश भएको हो। उपयुक्तताको आधारमा प्रदेश राजधानी सिफारिस गर्न गठित विशेष समितिका सभापति दीपक निरौलाले प्रतिवेदन सभामा प्रस्तुत गर्नुभएको हो। प्रतिवेदन पेश गर्दै सभापति निरौलाले प्रतिवेदनमा जिल्लागत रूपमा विवेचना र विश्लेषण गरिएको बताउनुभयो। राजधानीको विषय देशको विकास र जनताको सेवालाई हेरेर निर्णय गर्नुपर्ने उहाँको भनाइ थियो। समितिले प्रदेश सभालाई काभ्रे, चितवन, भक्तपुर, नुवाकोट र मकवानपुर गरी 5 जिल्ला राजधानी तोक्न उपयुक्त भएको भन्दै सिफारिस गरेको छ।
वास्तवमा हामीलाई एउटा स्थान विशेष तोक्ने अधिकार थिएन र राजधानी तोक्ने अधिकार भनेको फेरि पनि गरिमामय संसदको र संसदभित्र रहेका मान्य सदस्यहरूको नै अधिकारको विषयवस्तु भएको र यो नेपाल अधिराज्यको संविधान अनुसार 2/3 पारित गर्नुपर्ने विषयवस्तु हो र हामी सम्भाव्यता अध्ययन गर्न मात्रै हाम्रो कार्यक्षेत्र तोकेको हुनाले हामीले सम्भावना रहेका 13 जिल्ला मध्येका 5वटा जिल्लालाई चाहिँ हामीले सिफारिस गरेका छौँ।
गत जेठ 26 गते समितिले सभामुखलाई बुझाइएको प्रतिवेदनले 4 महिनापछि प्रदेशसभामा औपचारिक प्रवेश पाएको हो। 13 सदस्यीय समितिले प्रदेशसभालाई प्रतिवेदन बुझाएसँगै समिति समेत विघटन भएको छ। अध्ययन समिति बनाउने प्रदेशसभाको निर्णयको विरुद्धमा उच्च अदालत पाटनको हेटौडा इजलासमा रिट दायर भएकाले समितिको प्रतिवेदन सभामा पेश गर्न रोकिँदै आएको थियो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले 5 वर्षभित्र वैदेशिक रोजगारीमा बाध्य भएर जाने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। मन्त्री विष्टले वैदेशिक रोजगारीमा जाने युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न सरकार लागि परेको दावी गर्नुभयो। सोमबार सर्जक दुर्गा रायमाझीको शब्द, लय र स्वरमा सजिएको गीती एल्बम फर्कदाई फर्क विमोचन गर्दै मन्त्री विष्टले मुलुकलाई समृद्ध बनाउन जनताको श्रम र सिपलाई सरकारले सक्दो सदुपयोग गर्ने बताउनुभयो। मन्त्री विष्टले जनतालाई सुखी बनाउने लक्ष्यसहितको समृद्धिको अभियानमा सबैलाई साथ दिन आग्रह पनि गर्नुभयो।
बाध्यताले वैदेशिक रोजगारीमा जाने परिस्थितिको अन्त्य गर्ने, नेपालभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्ने यो अभियान सरकारले आह्वान गरेको छ।
कार्यक्रममा नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले तत्काल स्वदेश फर्कने सम्भावना नरहे पनि देशमा लगानी गर्न वैदेशिक रोजगारीमा गएकाहरूलाई आग्रह गर्नुभयो। शर्माले भूगोलभित्र नरहेका नेपालीहरूले पनि राष्ट्र निर्माणमा सहभागी हुन सक्ने पनि स्पष्ट पार्नुभयो।
एउटा नेपाल चाहिँ मेचीदेखि महाकालीसम्म फैलिएको छ, जोसँग भूगोल पनि छ र भावना पनि छ। अर्को नेपाल चाहिँ मेचीदेखि महाकालीसम्म छैन, तर नेपालभन्दा बाहिर छ, 40 लाखको सङ्ख्यामा छ, जोसँग भूगोल छैन तर नेपालको भावना छ।
गीती एल्बममा स्वदेश फर्कन र राष्ट्रको सेवामा लाग्न आह्वान गरिएको छ। सर्जक रायमाझीले राष्ट्र निर्माणमा विदेशमा रहेका युवाहरूलाई सहभागी हुन गीतको सिर्जना गरिएको पनि स्पष्ट पार्नुभयो। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। आगामी कार्तिक दोस्रो साताबाट सुरु हुने Pokhara premier league PPL T20 cricket प्रतियोगितालाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले मान्यता दिएको छ।
आयोजक क्वीन्स इभेन्ट्स म्यानेजमेन्ट प्रणालीका अनुसार आईसीसीले पत्र पठाउँदै प्रतियोगितालाई मान्यता दिएको जनाएको छ। प्रतियोगिता आयोजनाका लागि आयोजकले आईसीसीलाई 20,000 अमेरिकी डलर बुझाएको छ, जुन रकम नेपाली क्रिकेट विकासका लागि खर्च हुनेछ। नेपाल क्रिकेट संघ क्यान प्रतिबन्धमा परेसँगै नेपाली क्रिकेटका हरेक कार्य आईसीसीले हेर्दै आएको छ। सर्वाधिक पुरस्कार राशिको हुने लीग कार्तिक 9 देखि 20 गतेसम्म पोखरा रंगशालामा सञ्चालन हुनेछ। पहिलो संस्करणको लीगमा 6 टिमले प्रतिस्पर्धा गर्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले क्रिकेटको नयाँ वरीयता सार्वजनिक गरेको छ। आईसीसीले सार्वजनिक गरेको वरीयतामा पुरानै टिम तथा खेलाडी शीर्ष स्थानमा रहन सफल भएका छन्।
भारतीय क्रिकेटका कप्तान विराट कोहली एकदिवसीय क्रिकेटको ब्याट्सम्यानतर्फको नयाँ वरीयतामा शीर्ष स्थानमा यथावत रहन सफल भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सोमबार निकालेको नयाँ वरीयता क्रममा कोहली ब्याटिङको शीर्ष स्थानमा कायम रहेका हुन्। आईसीसीले निकालेको नयाँ वरीयतामा कोहलीले 884 अङ्क प्राप्त गरेका छन्। कोहलीले भारतकै रोहित शर्मालाई पछि पार्दै शीर्ष स्थानमा कायम रहन सफल भएका हुन्। वरीयताको दोस्रो स्थानमा रहेका रोहितले 842 अङ्क प्राप्त गरेका छन्। कोहली टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फ पनि शीर्ष स्थानमा छन्। यस्तै इङ्ल्यान्डका जोए रुट्स 818 अङ्क जोडेर तेस्रो स्थानमा रहँदा 803 अङ्कसहित अस्ट्रेलियाका पूर्व कप्तान डेभिड वार्नर चौथो र 802 अङ्क जोडेर भारतका शिखर धवन पाँचौं स्थानमा रहेका छन्। नयाँ वरीयतामा पाकिस्तानका बाबर अजम, न्युजिल्यान्डका रोज टेलर, न्युजिल्यान्डकै केन विलियमसन, दक्षिण अफ्रिकाका क्विन्टन डिकक र इङ्ल्यान्डका जोनी ब्रेस्टो छैटौंबाट क्रमशः दोस्रो स्थानमा रहेका छन्। एक दिवसीय क्रिकेटको बलिङतर्फ भारतका जसप्रीत बुमराह शीर्ष स्थानमा यथावत रहन सफल भएका छन्। उनले 821 अङ्क पाएका छन्। बलिङतर्फ दोस्रो स्थानमा रहेका अफगानिस्तानका राशिद खानले 788 अङ्क जोडेका छन् भने भारतका कुलदीप यादव 700 अङ्कसहित तेस्रो स्थानमा छन्। न्युजिल्यान्डका ट्रेन्ट बोल्ट चौथो र अस्ट्रेलियाका जोस हाजलवुड पाँचौं स्थानमा रहेका छन्। बलिङतर्फ दक्षिण अफ्रिकाका कागिसो रावडा र इमरान ताहिरले शीर्ष 10 भित्र स्थान बनाएका छन्। आईसीसीले निकालेको नयाँ वरीयताको अलराउन्डरतर्फ अफगानिस्तानका राशिद खान शीर्ष स्थानमा रहँदा बङ्गलादेशका सकिब अल हसन दोस्रो स्थानमा रहे। त्यस्तै अफगानिस्तानका मोहम्मद नाबी तेस्रो, न्युजिल्यान्डका मिचेल स्टान्नर चौथो र पाकिस्तानका मोहम्मद हाफिज पाँचौं स्थानमा रहेका छन्। एक दिवसीय राष्ट्रको वरीयतामा इङ्ल्यान्ड शीर्ष, भारत दोस्रो र न्युजिल्यान्ड तेस्रो स्थानमा रहेको छ। वरीयतामा दक्षिण अफ्रिका चौथो र पाकिस्तान पाँचौं स्थानमा यथावत रहेका छन्।
नेपाल पुलिस क्लब आरपीएल क्रिकेटको फाइनलमा पुगेको छ। मेलपोखरी क्रिकेट क्लबलाई 76 रनले हराउँदै नेपाल पुलिस क्लब फाइनल पुग्ने पहिलो टिम बनेको छ। पहिले ब्याटिङ गरेको पुलिस क्लबले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 160 रन बनाएको थियो। 161 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको मलपोखरी 18.4 ओभरमा 84 रन बनाउँदा अल आउट भयो। पुलिसका लागि प्रेम तामाङले सर्वाधिक 3 विकेट लिए। 78 रन बनाएर 2 विकेट लिएका पुलिसकै Sunil Dhamala man of the match घोषित भएका छन्। आजै हुने भनिएको दोस्रो सेमिफाइनल खेल भने विवादका कारण स्थगित गरिएको छ। दोस्रो सेमिफाइनल भोलि बिहान हुनेछ। भोलि फाइनल प्रवेशका लागि नेक्सस एकेडेमी र रौथट 11 खेल्नेछन्। आरपीएलको उपाधि भिडन्त पनि भोलि नै हुनेछ।
समाचारको अन्त्यमा आजको डायरी।
नेता कार्यकर्ताको असन्तुष्टिलाई सम्बोधन गर्न बसेको 9 सदस्यीय हाइकमान्डले विदेश भ्रमणको चर्चा परिचर्चामै सोमबारको बैठक टुङ्ग्याएको छ। पार्टीका वरिष्ठ नेता माधव नेपालको असन्तुष्टि पत्रलाई महासचिव विष्णु पौडेलले बैठकमा पेश गरेपछि शीर्षस्थ नेताहरूको असन्तुष्टि सतहमै आएको छ। नेता नेपालले असोज 13 गते पार्टी महासचिव विष्णु पौडेललाई बुझाएको पत्रमा विधि, प्रक्रिया र मापदण्डमा पार्टी नचलेको, स्थायी कमिटिको अनुमोदन बिना निर्णय गरिएको लगायतका विषय उल्लेख गरिएको छ। राष्ट्रिय जनता पार्टी राजपाले आफ्ना माग पूरा गर्न सरकारलाई अल्टिमेटम दिएको छ। माग पूरा नभए समर्थन फिर्ता लिने अल्टिमेटम दिएको राजपाले जनाएको छ। राजपाले आज सबै जिल्ला सदरमुकाममा प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको हो। लामो समयदेखि समर्थन गरिरहँदा पनि सरकारले आफूहरूको माग र मुद्दालाई गम्भीरतापूर्वक नलिएको राजपाको आरोप छ।
यस वर्षको मनसुन शुक्रबारदेखि नेपालबाट बाहिरिएको छ। मनसुन बाहिरिएसँगै देशभर चिसो बढेको छ। पश्चिमी वायुको चाप बढेपछि न्यूनतम र अधिकतम तापक्रम घट्दा चिसो बढेको हो। आइतबारबाट उपत्यका लगायत मुलुकको तापमान क्रमशः 0.5 डिग्रीले घट्दै गएको छ। आइतबार दिउँसो मुलुकको पूर्वी र मध्य पहाडी क्षेत्रमा मौसम आंशिक बदली भई एक दुई स्थानमा हल्का वर्षा भएको थियो। नेपाल पुलिस क्लब आरपीएल क्रिकेटको फाइनलमा पुगेको छ। मेलपोखरी क्रिकेट क्लबलाई 76 रनले हराउँदै नेपाल पुलिस क्लब फाइनल पुग्ने पहिलो टिम बन्यो। पहिला ब्याटिङ गरेको पुलिस क्लबले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 160 रन बनायो। 161 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको मलपोखरी 18.4 ओभरमा 84 रन बनाउँदा अल आउट भयो। दोस्रो सेमिफाइनल भोलि हुनेछ। आरपीएल उपाधि भिडन्त पनि भोलि नै हुनेछ। अमेरिकी विश्वविद्यालयका दुईजना अनुसन्धानकर्तालाई सन् 2018 को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार संयुक्त रूपमा प्रदान गर्ने घोषणा गरिएको छ। अमेरिकाको सुप्रसिद्ध एलए विश्वविद्यालयका विलियम नोर्थहाउसलाई जलवायु परिवर्तनलाई दीर्घकालीन समष्टिगत अर्थशास्त्रमा एकीकरण गर्ने सम्बन्धी अध्ययनका लागि तथा न्युयोर्क विश्वविद्यालयका पल रोमरलाई प्रविधिगत नवीनतालाई समष्टिगत अर्थशास्त्रसँग जोडेर अध्ययन गरे बापत पुरस्कार दिन लागि हो।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।